संसारै जिते झैँ मानिन्न आमाले छोरो पाएपछि, संसारै जिते झैँ मानिन्न आमाले छोरो पाएपछि, एउटा छोरो हुर्काउनलाई 25 वर्ष लाएपछि, संसारै जिते झैँ मानिन्न आमाले छोरो पाएपछि, एउटा छोरो हुर्काउनलाई 25 वर्ष लाएपछि, बिचारी आमालाई के थाहा यस्तो पनि हुन्छ भनेर 25 दिनमै फेरियो छोरो बिहा गरेर आएपछि, 25 दिनमै फेरियो छोरो बिहा गरेर आएपछि।
आहा आहा लिएर आएपछि।
सुख दुःख जिन्दगीमा फेट्ने कमाइ हुन्छन्, सुख दुःख जिन्दगीमा फेट्ने कमाइ हुन्छन्, अरूको लागि आफ्नो सुख रेट्ने कमाइ हुन्छन्, सुख पर्दा साथ दिने हजार होलान् तिम्रा, थला पर्दा बिस्तारामा भेट्ने कमाइ हुन्छन्, थला पर्दा बिस्तारामा भेट्ने कमाइ हुन्छन्।
अरे क्या बात। दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 13 थानपाटामा छौँ। यति बेला हामीसँग एकजना सर हुनुहुन्छ। अस्ति मैले नगरपालिकामा हाम्रो सरलाई भेटेको। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर, आरामै छु।
यहाँको शुभ नाम भनिदिनुहोस् न, यता हेरेर क्यामेरामा।
मेरो पारिश्वर नेउपाने हो सर, म पारिश्वर नेउपाने,
हजुर,
म यो वालिङ 13 हो, म पेसाले चाहिँ शिक्षक हो सर।
पेसाले शिक्षक।
हजुर
तपाईँ साहित्यकार, तपाईँले गजल गाएर मान्छेलाई धुर्कै रुवाइदिनुहुन्छ हो। मैले तपाईँको अस्ति गजल सुने, मलाई एकदम त्योले मन छोयो क्या सर। अनि त्यही भएर तपाईँलाई आज भेटौँ भनेर आज तपाईँकै घरमा यति बेला छँदैछौँ। वालिङ नगरपालिका 13मा छौँ हामी त्यति बेला।
एकदम खुसी लाग्यो सर, तपाईँले मलाई सम्झेर मेरो रचनालाई देखेर यहाँसम्म आइदिनु भयो, यो मेरो लागि पनि एउटा गर्वको विषय हो। म एकदम खुसीले पुलकित भएको छु।
हजुर हजुर।
ठिक छ, साहित्यले समाज पढ्छ, समाजका विभिन्न घटनाहरूको विषयमा चाहिँ एउटा कलात्मक ढङ्गबाट बाहिर ल्याउने कुरा नै साहित्य हो। त्यही मार्फत मैले कलम चलाउँछु सर। कति के छ त हजुरहरूको नै मूल्याङ्कन।
अनि सर पछिल्लो जस्तो तपाईँले अब जस्तै तपाईँले जहाँ जे कुरा देख्नुभयो त्यसलाई तपाईँले साहित्य कुरामा गजल, कविता, मुक्तमा तपाईँले चाहिँ एकदम के उतारिदिनुहुन्छ के म।
हो सर, मैले कहिलेकाहीँ यो वस्तुपरक ढङ्गबाट साहित्य लेख्दाखेरि यथार्थपरक ढङ्गबाट पनि कता कतै कलम चलाउँछु सर। मैले कहिलेकाहीँ चाहिँ कुनै घटनासित छोइयो भने त्यो घटनालाई चाहिँ टिपेर लेख्ने चाहिँ गरेको छु। आखिर साहित्य भनेकै त्यही हो
हजुर, तपाईँलाई यति बेला हामीले ठ्याक्कै दर्शकले तपाईँलाई यति बेला के भनेर चिन्ने, साहित्यकार भन्ने या तपाईँ शिक्षक पनि हो?
होइन? म पेसाले शिक्षक पनि हो।
पेसाले शिक्षक।
मैले कथा, कविता, मुक्तक, गजल लेख्छु।
हजुर
मेरा कृतिहरू अहिले एउटा चाहिँ यो प्रकाशनका लागि चाहिँ टाइपमा गएको छ सर।
हजुर,
ठिकै छ, मलाई जे भन्दा पनि फरक पर्दैन, मलाई साहित्यकार भन्दा पनि फरक पर्दैन, म शिक्षक भन्दा पनि फरक पर्दैन सर।
तपाईँले एउटा पेसाको हिसाबले शिक्षक भन्नु पर्यो।
शिक्षक हो सर, लेखनको हिसाबले साहित्यकार भन्नुभयो भने पनि अन्याय नहोला।
हजुर, अन्याय नहोला।
हजुर सर,
यति बेला तपाईँलाई हजारौँ दर्शकले हेरिरहनु भएको छ, तपाईँले एउटा यस्तो सायरी भनिदिनुहोस् कि दर्शकको आँखाबाट आँसु आउनु पऱ्यो। त्यो भिडियो उहाँले चाहिँ फर्की फर्की हेर्न परोस् कि।
ठिकै छ। सुख दुःख जिन्दगीमा फेट्ने कमाइ हुन्छन्, सुख दुःख जिन्दगीमा फेट्ने कमाइ हुन्छन्, अरूको लागि आफ्नो सुख रेट्ने कमाइ हुन्छन्, सुख पर्दा साथ दिने हजार होलान् तिम्रा, थला पर्दा बिस्तारामा भेट्ने कमाइ हुन्छन्, थला पर्दा बिस्तारामा भेट्ने कमाइ हुन्छन्।
अरे क्या बात। अरे सर, अरे
यस्तै अब कहिलेकाहीँ हाम्रो समाजमा जुन सामाजिक परिवेशलाई लिएर पनि एउटा भन्छु मैले, संसारै जिते झैँ मानिन्न आमाले छोरो पाएपछि, संसारै जिते झैँ मानिन्न आमाले छोरो पाएपछि, एउटा छोरो हुर्काउनलाई 25 वर्ष लाएपछि, संसारै जिते झैँ मानिन्न आमाले छोरो पाएपछि, एउटा छोरो हुर्काउनलाई 25 वर्ष लाएपछि, बिचारी आमालाई के थाहा यस्तो पनि हुन्छ भनेर 25 दिनमै फेरियो छोरो बिहा गरेर आएपछि, 25 दिनमै फेरियो छोरो बिहा गरेर आएपछि।
हजुर, एकदम सर। आहा आहा लिएर आएपछि।
अझ एउटा, धेरै पछि घैँटामा घाम लाग्यो, धेरै पछि घैँटामा घाम लाग्यो, बिरामी हुँदा कसैले भेटेनन् मरेपछि लाम लाग्यो।
हजुर,
धेरै पछि घैँटामा घाम लाग्यो, बिरामी हुँदा कसैले भेटेनन् मरेपछि लाम लाग्यो, बोल्न सकुन्जेल कसैले सोधेनन् मनका चाहनाहरू, वचन बसेपछि सोधेर के काम लाग्यो, वचन बसेपछि सोधेर के काम।
सोधेर के काम लाग्यो। आहा,
सुशासन समृद्धि र विकासले घेर्न मन छ, जति सक्दो चाँडो यो देशको मुहार फेर्न मन छ।
मुहार फेर्नु
सुशासन समृद्धि र विकासले घेर्न मन छ, जति सक्दो चाँडो यो देशको मुहार फेर्न मन छ। देश बनाउन पठाएकाहरूमध्ये धेरैले आफ्नो घर मात्रै बनाए, यिनीहरूको सम्पत्तिको स्रोत हेर्न मन छ, यिनीहरूको सम्पत्तिको स्रोत हेर्न मन छ।
बनाए। आहा आहा, क्या मिठास छ सर तपाईँको यो साहित्यकारमा, एकदम तपाईँको यो शब्दमा मिठास छ क्या।
ठिक छ सर, अब लेखनी क्रममा कुनै विषयवस्तु समेट्दा त्यो कुरा रह्यो,
तपाईँले चाहिँ पुस्तकहरू निकाल्नु भएको छ?
प्रोसेसमा छ सर, मैले टाइपिङमा पठाएको, सायद 1-2 महिनामा हजुरको हातमा म पुऱ्याउँछु।
एक दुई महिनामा जे हाम्रो हातमा तपाईँको पुस्तक पर्छ।
आउँछ सर,
यति बेला जति दर्शकले हेरिरहनु भएको छ होइन, हाम्रो चाहिँ उहाँको सरको किताब पनि आउँछ है।
हजुर मेरो कृति आउँछ सर। मैले
हामी तपाईँलाई देखाउने पनि छौँ र बजारमा पनि ल्याउनेछौँ है। यसको लागि हामीले एकदम सहयोग पनि गर्नेछौँ यसको लागि चाहिँ।
एकदम एकदम एकदम।
ल
ऊ त मेरै हो तर मेरो भनी गाउन सकिनँ, ऊ त मेरै हो तर मेरो भनी गाउन सकिनँ, मुटुभित्र छ छातीमा लाउन सकिनँ।
आहा, लाउन सकिनँ
ऊ त मेरै हो तर मेरो भनी गाउन सकिनँ, मुटुभित्र छ छातीमा लाउन सकिनँ। के को कमी छ र ममा सबै थोक छ मसँग, नजर त्यसैमा जान्छ जसलाई पाउन सकिनँ, नजर त्यसैमा जान्छ जसलाई पाउन सकिनँ,
जस, आहा, जस के अरे ए नजर त्यसैमा जान्छ जसलाई मैले पाउन सकिनँ भनेको यो चाहिँ कस्तो एकदम यो प्रेमीको प्रेमीको लागि, प्रेमी जो मायामा फस्छ
नजर त्यसैमा जान्छ जसलाई पाउन सकिनँ। यो प्रेमिल गजल हो सर होइन। यो उनीहरूको लागि अब साहित्यमा एउटा रस पनि हुन्छ, एउटा शृङ्गारिक रस हुन्छ, वीर रस हुन्छ होइन, करुणा रस हुन्छ।
रस हुन्छ, हजुर, करुणा रस हुन्छ,
यीमध्ये चाहिँ यो श्रृङ्गारिक रसमा चाहिँ यो माया प्रीतिका कुराहरू चाहिँ अलिक बढी हुन्छ सर।
श्रृङ्गारी रस। जस्तै अब कोही अब केटा र केटी एकदम मायामा फसेका हुन्छन् अनि उनीहरूको चाहिँ अब चाहँदा नचाहँदै उनीहरूको चाहिँ अब ब्रेकअप भयो मानौँ केही कारणले, त्यस्तोको लागि चाहिँ एउटा जाओस् न एकदम, त्यस्तोको लागि चाहिँ कतिपय त्यस्तो समाज हुन्छ नि त,
हजुर होइन, त्यस्तो हुन्छ। माया गरेर के गर्नु देखाउन नसकेपछि, माया गरेर के गर्नु देखाउन नसकेपछि, तिमीलाई छातीको तातोले सेकाउन नसकेपछि, माया गरेर के गर्नु देखाउन नसकेपछि, तिमीलाई छातीको तातोले सेकाउन नसकेपछि, तिम्रो नाम मुटुमा लेखेको छु भनेर के गर्नु बिहा दर्तामा मेरो नाम लेखाउन नसकेपछि, बिहा दर्तामा मेरो नाम लेखाउन नसकेपछि, माया भएर के गर्नु देखाउन नसकेपछि, तिमीलाई छातीको तातोले सेकाउन नसकेपछि, तिम्रो नाम मुटुमा लेखेको छु भनेर के गर्नु बिहा दर्तामा मेरो नाम लेखाउन नसकेपछि, बिहा दर्तामा मेरो नाम लेखाउन नसकेपछि।
के गर्नु, आहा, नसके देखाउन नसकेपछि, आहा, कस्तो कस्तो राम्रो भन्नु रहेछ तपाईँको त यो स्वर नै एकदम मिठास छ क्या।
ल हजुरले भने जस्तै ठिकै छ सर। हजुर सर,
अस्तिको त्यो भिडियोले एकदम मैले धेरैचोटि रिपिट गरेर 3 चोटि भइसक्यो होला, त्यसले एकदम मन छ, म त्यही भएर तपाईँलाई खोजी खोजी आएको यहाँ चाहिँ।
एकदम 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 खुसी लाग्छ सर, एकदम खुसी लाग्छ।
साँच्ची हो। हजुर,
एउटा कथा पनि भन्छु, एउटा सरी कविता भन्छु मैले।
कथा भन्छ कविता, ओके ओके,
त्यो कविता यो अलिकति माया सम्बन्धी छ।
ओके, my
यो मुटुले सधैँ तिमीलाई लेरा लेरा भन्छ, यो मुटुले सधैँ तिमीलाई लेरा लेरा भन्छ, तिमीले भात पकाउँदा सब्जी काट्न मन छ। यो मुटुले सधैँ तिमीलाई लेरा लेरा भन्छ, तिमीले भात पकाउँदा सब्जी काट्न मन छ। छिनछिन बज्लान् तिम्रा चुरा, छिनछिन बज्लान् तिम्रा चुरा गर्दा चुलो चौका, छिनछिन बज्लान् तिम्रा चुरा गर्दा चुलो चौका, मैले भने कुरी बस्थेँ एक्लै भएको मौका, मैले भने कुरी बस्थेँ एक्लै भएको मौका।
आहा,
किनी दिन्थे फुर्के झोला, किनी दिन्थे फुर्के झोला गर्न घर माइत, किनी दिन्थे फुर्के झोला गर्न घर माइत, पण्डित बालाई जुराउन भनिदिन्थे साइत, पण्डित बालाई जुराउन भनिदिन्थे साइत। घुच्याएर उठाउँथ्यौ कि राति मैले घुर्दा, घुच्याएर उठाउँथ्यौ कि राति मैले घुर्दा, कति मजा होला तिमीलाई बिस्तारामा कुर्दा, कति मजा होला तिमीलाई बिस्तारामा कुर्दा।
अहो,
भविष्यका छोराछोरी, भविष्यका छोराछोरी गन्दा कस्तो होला, भविष्यका छोराछोरी गन्दा कस्तो होला, तिमी पाखा सर्यौ भन्दा कस्तो होला, तिमी पाखा सर्न छाड्यौ भन्दा कस्तो होला, भविष्यका छोराछोरी गन्दा कस्तो होला, तिमी पाखा सर्न छोड्यौ भन्दा कस्तो होला, तिमी पाखा सर्न छोड्यौ भन्दा कस्तो।
आहा, कस्तो मिठास है यो चाहिँ, कस्तो यो चाहिँ
यो एउटा काल्पनिक रूपमा कसैले कसैलाई चाह्यो, चाहिसकेपछि उसको रियलिटी भएन र यो कल्पनामा उसले फिल गर्यो, बगेर उसले फिल गर्यो।
यो काल्पनिक जो चाहियो भएन, उसले कल्पनामा बगेको भनौँ, बगेर त्यो भनेको।
भन्न खोजेको अब त्यो तपाईँलाई अन्तिम शेरले भन्यो नि त होइन, त्यो एउटा
यदि तपाईँ पनि कल्पनामा बगिरहनु भएको छ कि?
ठिक छ। अब यसरी अब हामीले समाजको कुनै पनि परिवेश अनुसार साहित्यलाई हामीले टिप्ने हो, कसैका पीडाहरू टिप्ने हो, परिवेशहरूलाई टिपेर हामीले कलम चलाउने कुरा गरिन्छ।
हजुर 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 हजुर
उसले भनेअनुसार अब एउटा दुईटा सामाजिक किसिमका मुक्तकहरू सुनाउँछु।
हजुर,
श्रीमती पाएपछि आमा बिर्सिनेले, श्रीमती पाएपछि आमा बिर्सिनेले, जिनको पोइन्ट पाएपछि जामा बिर्सिनेले, श्रीमती पाएपछि आमा बिर्सिनेले, जिनको पोइन्ट पाएपछि जामा बिर्सिनेले, खै कसरी जोगाउँछौ हाम्रो परम्परा, पक्की घर पाएपछि खामा बिर्सिनेले, पक्की घर पाएपछि खामा बिर्सिनेले।
खामा बिर्सिनु, कस्तो मिठास छ।
अर्को, जे गर्यो समाजले त्यही बोल्छ मानिसलाई, जे गर्यो समाजले त्यही बोल्छ मानिसलाई, सुख दुःख जिन्दगीमा घोल्छ मानिसलाई। जे गर्यो समाजले त्यही बोल्छ मानिसलाई, सुख दुःख जिन्दगीमा घोल्छ मानिसलाई। जिउँदो हुँदा राजीनाम जग्गा खोज्दै हिँड्छ, मरेपछि ऐलानीमा पोल्छ मानिसलाई, मरेपछि ऐलानीमा पोल्छ मानिसलाई।
बोल्छु
एउटा थोरै प्रेमिल छ।
प्रेम,
तिमीले फर्केर हेरिनौ पछि धाएर के काम, तिमीले फर्केर हेरिनौ पछि धाएर के काम, मैले मात्रै एकहोरो माया लाएर के काम।
के काम
तिमीले फर्केर हेरिनौ पछि धाएर के काम, मैले मात्रै एकहोरो माया लाएर के काम, अन्त धोका खाएपछि माफ गर भन्दै आयो, ताला तोडिसकेपछि चापी पाएर के काम, ताला तोडिसकेपछि चापी पाएर के
आयो। आहा, यो त खतरे कस्तो मिठास छ एकदम एकदम यो चाहिँ राम्रो लाग्यो सर। अब एउटा हाम्रो विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइले पनि यति बेला हेरिरहनु भएको छ, फेरि उहाँले भन्नु होला खै हामीलाई त हाम्रो त भन्दै भन्नु भएन सरले भन्नु होला फेरि।
काम। त्यसको लागि चाहिँ म यसो हेरेर भन्छु सर है।
हुन्छ हुन्छ हजुर
छ किसान युवा अहिले एउटा एकदम अप्ठ्यारो परिवेशमा गुज्रिरहेको छ, त्यसलाई मैले यो कवितामा टिप्न खोजेँ।
हजुर
कति सकेँ सकिनँ कविताले बताउला।
हजुर एकदम एकदम
दिनभरि बाँदर लाउँछ राति दुम्सी आउने, दिनभरि बाँदर लाउँछ राति दुम्सी आउने, किसानको कर्म कस्तो सधैँ दुःख पाउने, किसानको कर्म कस्तो सधैँ दुःख पाउने। भैँसी पाले उचाल मार्यो गोरु भिरमा लोट्यो, भैँसी पाले उचाल मार्यो गोरु भिरमा लोट्यो, ऋणमाथि ऋण मात्रै भाग्य कति खोटो, ऋणमाथि ऋण मात्रै भाग्य कति खोटो। तिज आयो भोटो फेर्न दसैँ मिठो खाने, तिज आयो भोटो फेर्न दसैँ मिठो खाने, घरमा छैन सुको पैसा खोज्न कहाँ जाने, घरमा छैन सुको पैसा खोज्न कहाँ जाने। पल्ला घरमा खसी ल्याए, पल्ला घरमा खसी ल्याए छैन घरमा नुन, पल्ला घरमा खसी ल्याए छैन घरमा नुन, सबैभन्दा दुखी कुरो रहेछ गरिब हुन, सबैभन्दा दुखी कुरो रहेछ गरिब हुन। कसले बुझ्छ मर्म हाम्रो राज्य भयो पर, कसले बुझ्छ मर्म हाम्रो राज्य भयो पर, वर्षा लाग्यो छानो चुयो छैन छाउने घर, बर्खा लाग्यो छानो चुयो छैन छाउने घर। विदेश जाउँ त खेत बेची दलालले खान्छ कि, विदेश जाउँ त खेत बेची दलालले खान्छ कि, छोडी जाँदा पियारीलाई अर्कैले लान्छ कि।
अर्कै
विदेश जाउँ त खेत बेची दलालले खान्छ कि, छोडी जाँदा पियारीलाई अर्कैले लान्छ कि, ती भएका लालाबाला बिचल्लै पर्छन् कि, बुढा भएका बाउआमा नआउँदै मर्छन् कि, बुढा भएका बाउआमा नआउँदै मर्छन्।
कस्तो कति मिठास है, शब्दमै मिठास छ क्या तपाईँको, यो लाइनमै मिठास छ एकदम। जसमा यो चाहिँ एउटा युवाको लागि डेडिकेट गर्नुभएको थियो उहाँले, एउटा विदेशमा जस गाउँबाट एउटा गरिब किसान विदेश जानको लागि चाहिँ जाँदै गर्दा या त चाहिँ जानुपर्ने अवस्थामा यो सबै कुरालाई समेटेको भन्नुपर्छ होइन। दर्शक यति बेला चाहिँ हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँले कहाँ कहाँबाट यो भिडियो हेरिरहनु भएको छ, सक्दो सेयर गरेर सबै सामु यो भिडियो पुर्याइदिनु। सर अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा ठ्याक्कै छोटो मिठो।
अन्तिममा जुन मैले जुन मेरो लेखन साहित्य यात्रालाई थप टेवा दिने पुग्ने गरी जुन तपाईँहरूको यो उपस्थिति जुन सहयोग रह्यो मलाई त एकदम सराहनीय छ।
हजुर हजुर हेर्ने कुरा प्लस स्याङ्जा अपडेट
यो तपाईँको हेर्ने कुरा स्याङ्जा अपडेट का साथीहरू यसरी आएर मेरो घरमै बसेर यस किसिमको कुरा गर्न पाउँदा मैले आफूलाई एकदम भाग्यमानी ठानेको छु। साथीहरूको सहयोग, सद्भाव र दर्शकहरूको माया बढ्दै गयो भने अब मेरो साहित्यमा थप कलम चलाउने ऊर्जा बढ्नेछ र त्यो ऊर्जाको लागि तपाईँहरूले मलाई पक्कै पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दै मैले सपोर्ट गर्नका लागि पनि अनुरोध गर्दछु।
थप ऊर्जा बढ्नेछ। हस्, अनुरोध गरेँ। Okay, thank you so much.
धन्यवाद।